नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई होन्डा डियोको 125 स्मार्टसँग यात्रा गराउँदैछु। हामी जाँदैछौँ दिक्तेलबाट भुलभुलेसम्मको यात्रामा। हाम्रो सोलमा पुगिसकेको छ यात्रा। हामी NX 200बाट डियो 125लाई पछ्याइरहेका छौँ। सोल्माको साकेला थान हुँदै हामी अगाडि बढिरहेका छौँ आफ्नो रफ्तारमा। कहिले डियोको हामी अगाडि र कहिले हामी पछाडि थियौँ। डियोको पावर र स्पिड अत्यन्तै राम्रो थियो। यसको साउन्ड उस्तै मिठो थियो र टर्निङ ह्यान्डलिङ एकदम स्मुथ थियो। स्कुटरको आफ्नो रफ्तार, एलइडी लाइट अनि त्यसको लुक्स मनमोहक थियो। सुन्दरताले छरिएको, सुन्दरताले भरिएको यो हाइवे नजिकका बाटाहरू, हाइवे नजिकका हरियालीहरू हामीलाई मनमा अत्यन्तै कता कता कुतकुती लगाइरहेको थियो। हामी लिफ्ट माग्दै
Thank you, Honda.
अगाडि बढिरहेको थियौँ। होन्डालाई धेरै धेरै धन्यवाद। होन्डाबाट हामीले लिफ्ट पायौँ, होन्डाबाट यात्रा गर्न मिल्यो। हामी ठाउँ ठाउँमा हाम्रो सहकर्मी साथीहरूसँग, सहयात्री साथीहरूसँग अघि पछि हुँदै लिफ्ट माग्दै हामी अगाडि बढ्यौँ। खोलाले बगाएर ल्याएको यो बालुवा हिलोले अलिअलि बाटो चिप्लो थियो। हामी यसमा होसियार साथ अगाडि बढिरहेका थियौँ र हामी संसारी डाँडामा पुगेर केही विश्राम गऱ्यौँ, रेस्ट गऱ्यौँ, फ्रेस भयौँ अनि हामीले फोटो खिच्यौँ, रमाइलो कुराकानी गऱ्यौँ, तस्बिर लियौँ। हामीले लिफ्ट माग्यौँ, लिफ्ट पाइएन। सायद आफ्नो नभएपछि यस्तै दुःख हुन्छ। हामीले आफ्नो स्कुटर साधन नहुँदा धेरै दुःख पाएको छौँ अनि लिफ्ट नपाएपछि हामी त्यसकै कारणले आफै बाध्य भयौँ स्कुटर लिने, स्कुटर किन्ने। हामीलाई लिफ्ट नपाएपछि हामी फेरि त्यहीँ बस्यौँ र फेरि यात्रा अगाडि बढ्यो हाम्रो रमाइलो यो लिफ्ट माग्ने
तिरतिरे धाराको लैलै पानी खाँदा नि
खेल खेल्यौँ। त्यसपछि फेरि हामी अगाडि बढ्यौँ। भुलभुले नजिकिँदै थियो। संसारी डाँडाको यो रमाइलो ठाउँ, मिठो होटलहरू थियो। होटलमा खानेकुरा उस्तै मिठो परिकार, अर्ग्यानिक थियो, स्वादिलो।
मायाले गर्दा नि लैलै जानै भयो,
हामी अगाडि बढिरहेका थियौँ। भुलभुलेको शिर देखिएको थियो र भुलभुलेको शिरले हामीलाई
मायाले गर्दा नि लैलै जानै भयो।
सेतो बादलको घुम्टोले स्वागत गरिरहेको थियो। यो कस्तो स्वागत, यो प्राकृतिक स्वागत त्यसै पनि मनमोहक थियो। यो वर्षमा एकपटक अर्थात् वर्षायामको ऋतुमा मात्र देख्न मिल्छ। हरियाली, त्यो अग्लो पहाड, त्यो जङ्गल र त्यसमाथि एकदम सेतो बादलको घुम्टो कस्तो सुन्दर थियो, कस्तो उज्यालो थियो। हामी उतैतर्फ मोडिरहेका थियौँ। लाग्छ हाम्रो यो डियोबाट उडेर त्यो क्षितिजमा पुग्यौँ, त्यो बादलको घुम्टोभित्र हराउँ। हामी झन उत्साहित भएर अगाडि बढ्यौँ। अगाडि रफ्तार हाम्रो 5 नम्बर गियरमा 60-70 स्पिडमा भयो। यहाँहरूले पनि देख्न सक्नुहुन्छ माथिको यो सुन्दरता। कैद मैले गर्ने कोसिस गरेँ, दायाँ बायाँको यो हरियाली गाउँघर, नेपाली मौलिक बसोबास अनि यसमाथि सुन्दर धार्मिक स्थल भुलभुलेको आफ्नो मौलिकता, आफ्नो उत्पत्तिको एकदम आश्चर्य लाग्दो भुलभुलेको त्यो प्राकृतिक दर्शन धाम त छँदै थियो, त्यसको छुट्टै महत्त्व थियो। तर हामी भुलभुले पुग्न सकेनौँ किनभने पानी पर्न लागिसकेको थियो। हाम्रो यात्रा यहीँ नै अन्त्य भयो। तथापि पनि हामी एकछिन खोलामा रमाउने निर्णय गऱ्यौँ र खोलातर्फ नाच्दै नाच्दै, गाउँदै गाउँदै, कराउँदै, चिच्याउँदै अगाडि बढ्यौँ।
हाई हाई नानु हाई।
खोला पनि उस्तै छङछङ बगिरहेको थियो। त्यो कञ्चन पानी समयमै बर्सात भएको कारणले खोलाहरू त्यसै पनि उर्लिरहेको थियो।
अब यहाँ हामी एकछिन
झरना देख्ने बित्तिकै कसको मन नरमाउला, हामी पनि एकछिन आआफ्नो तरिकाले रमायौँ। कोही फोटो खिच्ने, कोही नाच्ने, कोही कराउने, हामी त्यो खोलाको पानीमा झम्टेर लाग्यौँ। कति सुन्दर, कति शब्दै छैन बयान गर्ने यो कञ्चन पानी, कलकल पानी पहाडको शिरबाट बग्दै झरेको, यो बादलको घुम्टोभित्रबाट झरेको पानी कति अमूल्य छ, कति मिठो छ। हामीले तिर्खा मेटुन्जेल, प्यास मेटुन्जेल पियौँ। यसमा कोही रमाउने, कोही फोटो खिच्ने, कोही खेल्ने काम गरिरह्यौँ। र जुकाको पनि अब सिजन भइसकेको थियो, खुट्टामा जुका पनि आउँथ्यो, होसियार गर्नुपर्ने थियो। हामीले खुट्टातिर जुका छ कि भनेर एकपटक सबैले हेऱ्यौँ। पानीको यो कञ्चन चञ्चलता, यो छङछङ हामीले हेरेर धित मरेन। योसँगको फोटो लिनु त हाम्रो लागि अपरिहार्य थियो। फोटो खिचिसकेपछि हामी फर्कने सुरसार गऱ्यौँ। तिर्खा त मलाई पनि लागेको थियो, मैले पानी पिएँ। हातमा पिइसकेपछि मलाई धित नमरेपछि मैले मुखै गाडेँ, तर नाकमा जुका पस्छ कि भन्ने एकदम डर थियो। तर लकिली नाकमा जुका पनि पस्न सकेन।
अहिले चाहिँ हामी जाँदैछौँ होइन। अब चाहिँ हामी खासमा चाहिँ होइन भुलभुले जाने भनेर आएको, पानी पर्छ जस्तो लागेर हामी चाहिँ अब यो के जाति खोला, के जाति खोला भन्छ यो
यसरी तपाईँहरूले चाहिँ पानी नपिउनु होला, यो एकदमै डेन्जर हो। मैले चाहिँ त्यो होस गुमाएर त्यो गरेँ। त्यसपछि मैले पनि डिओ 125लाई टेस्ट गर्ने जमर्को गरेँ। टेस्ट गरौँ कस्तो छ त भनेर म पनि यसमा चढ्न एकदम आतुर भएँ।
कहाँबाट साथीहरू?
हामी यहीँ तलतिरबाट हो सर, यहाँपट्टिसम्म मात्रै हो हजुर।
तिनजना चढ्न मिल्छ?
मिल्ने चाहिँ नमिल्ने हो, त्यही पनि यसो यहाँदेखि त्यहीँसम्म त हो हजुर।
ए पावर चेक गरेको हो?
हजुर पावर चेक गरेको होइन हजुर।
कुन हो स्कुटर यो?
यो चाहिँ होन्डाको डिओ 125 BS6 मोडलमा।
तान्छ तिनजना यहाँ?
यसले चाहिँ तान्न चाहिँ अरू पनि तान्छ है एकदम।
पक्कै ल, म पनि मेरो श्रीमतीले यही किनिदिन्छ।
ल हजुर, त्यति चाहिँ किन्नुपर्छ एकदम हजुर, ढुक्क भित्रदेखि
किन्दा हुन्छ नि होइन? प्राइस कति यसको? 3,23,900 भन्थ्यो हो।
एकदम हजुर।
यास स्मार्ट होइन?
हजुर एकदम स्मार्ट। हाम्रो चाहिँ खै रिमोट दिनुहोस् त,
लु उता घुमाएर जाऊ त कस्तो हुन्छ भाइ, म हेर्छु।
हाम्रो रिमोट चाहिँ यहाँ छ।
पावर चेक गरौँ।
ए के हो रिमोटभन्दा ठुलो झोला आयो त हौ।
ए रिमोटवाला हो?
हाम्रो चाहिँ यहाँ रिमोट छ होइन, यो रिमोटबाट यसले चाहिँ हामीले यसलाई ओन नगरिकन चाहिँ हाम्रो स्कुटर लक लागेपछि ओपन हुँदैन है।
रिमोटले चाहिँ के गर्छ? ओ यस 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 है।
अनि यसले चाहिँ हाम्रो स्कुटर कहाँ छ भन्ने कुरा पनि पत्ता लगाउँछ होइन।
माइलेज पनि राम्रो छ है।
माइलेज यसको चाहिँ एकदम राम्रो छ है।
एफआई पनि हो।
हजुर, एफआई रहेको छ इन्जिन, एफआई इन्जिन रहेको छ।
पेट्रोल यसको ट्याङ्की मुनि, ट्याङ्की के अरे सिट मुनि छ कि पछाडि हो?
पछाडि रहेको छ यसको चाहिँ है।
पछाडि रहेछ है। ए अनि अगाडि ब्रेक कस्तो छ साथी? यो ड्रम हो कि डिस्क हो?
अगाडि भनेको चाहिँ तपाईँको डिस्क रहेको छ, पछाडि ड्रममा रहेको छ भने यसले हजुर तिनजना राम्रोसँग तान्छ हजुर ढुक्क।
वा डिस्क है। ए क्या राम्रो रहेछ ल। तिनजना तानिदिन्छ है। हेरौँ त ल तानेको कस्तो रहेछ।
ल अब हेरौँ भने त हजुर, एकदम हामी चाहिँ अहिले स्कुटर स्टार्ट गर्ने गरिरहेको छौँ।
ल त कस्तो रहेछ साथीहरूको हेरौँ त। फुर्ती मात्रै हो कि काम पनि गर्दो रहेछ।
हामी एकदम फुर्ती पनि हेर्नु।
बाई बाई, घुमाएर ल्याउने त।
बाई हजुर। हो लाग्यो है त हजुर, एकदम ठिक छ होइन त हजुर? ठिक छ होइन त हजुर?
वा साह्रै मन पऱ्यो, I love Honda.
यस
अनि ल ठिक छ, तिनजना त चढ्न ट्राफिक नियममा त मिल्दैन रहेछ होइन।
हजुर, एकदम मिल्दैन हजुर।
अब म यहाँ ट्राफिक भएको थिएँ के भन्थेँ भने थाहा छ, एकचोटि चाहिँ चढ्यो हाल्यो भाइ, अर्कोचोटि चाहिँ भेट्यो भने तर होन्डामा रहेछ, मान्नै पऱ्यो, होन्डाको त पावर छ।
हजुर
तर पनि यो गल्ती गर्नुहुन्छ त हामीले, कसैले पनि गल्ती गर्छौँ त?
हुँदैन हजुर, हुँदैन।
हुँदैन।
बाई बाई। म त भाइ
यसको चाहिँ फेरि यस्तो पनि छ सिस्टम, यसको सिस्टम चाहिँ छ भनेको छ, अटो मोड रहेको छ होइन, अन अफ रहेको छ।
ए के हो भाइ, एबिसिडी पनि पढाउँछ कि ए उफ्रिरहन्छ त नि?
अब हजुर यो ए भनेको चाहिँ अटोमेटिक सेन्सर रहेको छ होइन। यसले चाहिँ हामीले के गरिन्छ अहिले भने तपाईँ गाडी साइलेन्टमा छ नि त, अब हामीले चाबी पनि मार्नु पर्दैन, यो अटो सेन्सर भएपछि हामीले चाबी मार्नु पर्दैन।
ए तिमीले चाबी नमारे कसरी मऱ्यो यो भाइ?
हामीले चाहिँ यसलाई यति पटारेपछि स्टार्ट भइहाल्छ।
ए अँ
ल हेर्नुहोस्, हामीले चाहिँ यति चाबी केही पनि गर्नु पर्दैन हजुर, एकदम।
ए चाबी खोल्नु पर्दैन, यो पटाएर त भइहाल्छ। ए तिमीले अघि ए आफै बन्द भयो है, फेरि स्टार्ट गर त भाइ हेरौँ।
ल हेर्नुहोस् आफै बाई बन्द भयो। अब यसको चाहिँ
ओ my God, यति पटाएर त हुने?
यति हजुर, एकदम हजुर, यो चाहिँ होइन एकदम राम्रो रहेको छ, सेन्सरहरू बढिरहेको छ यसमा चाहिँ।
यस यस यस।
पिकअपको कुरोमा चाहिँ कुरै नगर्दा हुन्छ, एकदम खतरा हुन्छ।
साइड स्ट्यान्डको सेन्सर पनि छ त यहाँ, स्टार्ट गरेर त ल हेरौँ त।
साइड स्ट्यान्डमा पनि सेन्सर छ तपाईँको। अब यो स्टार्ट छ, स्टार्टमा भएपछि हामीले यो स्ट्यान्ड यसरी झार्यो भने चाहिँ तपाईँको इन्जिन कटआउट हुन्छ साइड स्ट्यान्डबाट पनि होइन।
अँ ए कट आउटै भयो नि त है, बब्बाल रहेछ नि।
अब यो स्ट्यान्ड झारेर मारिसकेपछि हामीले फेरि यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ है। स्टार्ट चाहिँ अब चाहिँ यो सेन्सरले काम गर्दैन है।
ए त्यो उसले साइड स्ट्यान्डले है।
हो, अब यसले स्टार्ट काम गर्दैन। अब चाहिँ हामीले के गर्नुहुन्छ, स्टार्टर स्विच ओपन गर्नुपर्ने हुन्छ, अनि मात्रै स्टार्ट हुन्छ है।
ओके बबाल छ, हाई क्या दामी रहेछ। ल जाउँ, bye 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 bye.
जाउँ हजुर,
लेकिन लन्डनको चिसोले समाउला अनि माया छेउमै बसन।
आहा टिकटक बनाउन न छिटो।
त्यसपछि गीत के पो थियो? ल ल ल ल ल लेकिन रमाउला अनि माया छेउमै बसन। है
त्यस्तो हुन्छ है फेरि
हेलमेटले देऊ।
हेलमेटमा त दुइटै लाएर जाने आज।
डिओ 125 स्मार्टसँगको भुलभुलेसम्मको यात्रा त हामीले पुरा गर्न सकेनौँ, मौसमको कारण हामी बिचबाटै फर्कनु पर्यो। तर यहाँसम्म आउँदाको यो रमाइलो क्षण, यो ड्राइभ अत्यन्तै मनमोहक भयो, रमाइलो भयो, एक्साइटिङ भयो, उत्साहजनक बन्यो, अविस्मरणीय रह्यो र मौसमले पनि साथ दियो, सडकले पनि साथ दियो र साधनले पनि साथ दियो र सधैँ साथ दिइरहनेछ। हामीले भुलभुले नजिकको झरना खोलामा रमाएर भुलभुलेको मुहार हेरेर हामी फेरि दिक्तेलतिर फर्कँदैछौँ, फर्क्यौँ। हस्त यो पटकको यात्रा यति नै। फेरि अर्को नयाँ गन्तव्यतिरको यात्रामा यहाँहरूलाई नयाँ मोडल, अर्को एक्साइटिङ ड्राइभिङ राइडिङ लिएर उपस्थित हुनेछौँ। आजलाई भने बिदा हुन चाहन्छौँ। माया गरिदिनुहोला, सब्सक्राइब, लाइक, कमेन्ट त छँदैछ र होन्डाको तर्फबाट पनि यहाँहरूलाई भिडियो हेरिदिनु भएकोमा, होन्डालाई माया गरिदिनु भएकोमा र होन्डाको यात्रा गरिरहनु भएकोले यहाँहरूलाई पनि आफ्नो राइडिङ आफ्नो यात्रा रमाइलो छ भन्ने मैले महसुस गरेको छु। होन्डा छ हजुरको सधैँ साथ साथ। धन्यवाद।